पृथ्वी केबाट बनेको हुन्छ? पृथ्वीमा हुन्छ चुम्बकीय शक्ति, यसैले घुमाउँछ सूर्यको वरिपरि फनफनी। व्याकुल माहिला प्रदीप कुमार राईको रचनामा रहेको नयाँ नेपालको राष्ट्रिय गानका सङ्गीतकार अम्बर गुरुङको ज्यादै मिठो गीत छ। म अम्बर हुँ, तिमी धरती, लाखौँ चाहे पनि हाम्रो मिलन कहिल्यै नहोला। देखिन्छ दूर क्षितिजमा हाम्रो मधुम सङ्गम, आवेगले म झुक्दा तिमी उठेकी एकदम। यो गीतले धरती केले बनेको छ भनेर त भन्दैन, तर धरतीलाई खुबै माया दर्शाइएको छ। मान्छेले आमा भनेर सम्बोधन गर्ने, पूजा र आदर गर्ने यो पृथ्वी केबाट बनेको छ? यसबारे वैज्ञानिकहरूले थुप्रै खोज गरिसकेका छन्। धेरै कुरा थाहा पनि भइसकेको छ। ती केही तथ्यहरूबारे यहाँ चर्चा गरौँ। पृथ्वी सौर्य प्रणालीको थुप्रै ग्रहहरूमध्ये अनौठो ग्रह हो। यसलाई निलो ग्रह पनि भनेर चिनिन्छ। पृथ्वी यस्तो ग्रह हो जहाँ प्राणी बाँच्नका लागि उपयुक्त हावापानी छ। पृथ्वीको भित्री बनोट प्याजको जस्तै छ। जमिन मुनि खण्ड खण्ड गरेर विभिन्न तहहरू रहेका छन्। हामी बसोबास गरिरहेको ढुङ्गा र माटोको बाहिरी तह 5 देखि 75 किलोमिटरसम्म गहिरो रहेको छ। त्योभन्दा मुनिको तहलाई मेन्टल भनिन्छ। यो 2890 किलोमिटर गहिरो छ। यो यति तातो छ कि यहाँ ढुङ्गा पनि पग्लने गर्छ। बेला बेला ज्वालामुखी फुट्नुको कारण यही तहमा पग्लिएको तातो न तातो लाभाहरू पृथ्वीको बाहिरी तह फोडेर विस्फोट हुनु हो। मेन्टलभित्र पनि अर्को तह हुन्छ जसलाई कोर भनिन्छ। यो पृथ्वीको केन्द्रीय भाग हो। यो केन्द्रीय भाग अर्थात् कोर पनि दुई भागमा बाँडिएको हुन्छ। कोरको बाहिरी तहमा तरल अवस्थामा 1220 किलोमिटरको व्यास घेरा फैलिएको छ। भित्री कोर चाहिँ 2180 किलोमिटर मोटो छ, जुन ठोस अवस्थामा छ। पृथ्वीको सबैभन्दा भित्र अथवा केन्द्रमा रहेको यो ठोस पदार्थ विभिन्न गतिमा फनफनी घुमिरहेको हुन्छ। यसैमा पृथ्वीको चुम्बकीय शक्ति हुन्छ र यसैलाई पृथ्वीको चुम्बकीय क्षेत्र भनिन्छ। यही चुम्बकीय क्षेत्रले पृथ्वीलाई सूर्यको वरिपरि फनफनी घुम्ने बनाइरहेको छ। पृथ्वी सम्बन्धी केही रोचक तथ्यहरू छन्, जस्तो कि पृथ्वीभित्रको सबैभन्दा बाहिरी तहमा विशाल विशाल ढुङ्गाका प्लेटहरू छन्। त्यही आधारमा 7वटा महादेशहरू बनेका छन्। यी प्लेटहरू एक आपसमा ठोक्किँदा अथवा यताउता गर्दा भूकम्प आउँछ। यो पृथ्वी 32.1% फलाम, 30.1% अक्सिजन, 15.1% सिलिकन र 13.9% म्याग्नेसियमबाट बनेको छ। त्यसमा पनि फलाम त पृथ्वीभित्र केन्द्रमा रहेको हुन्छ। पृथ्वीबाट आकाशतिरको भागलाई वायुमण्डल भनिन्छ। आकाशमा यसको तह 50 किलोमिटरदेखि 10,000 किलोमिटरसम्म फैलिएको हुन्छ। पृथ्वीलाई आफ्नो कक्षे एक फन्को घुम्न ठ्याक्कै 24 घण्टा लाग्दैन। पृथ्वीले 23 घण्टा 56 मिनट 4 सेकेन्डमा एक फन्को लगाउँछ। 24 घण्टामा 12 घण्टाको दिन र 12 घण्टाको रात हुनुको कारण पृथ्वीको यही घुमाइले हो। त्यस्तै गरेर हामीले माने झैँ ठ्याक्कै 365 दिनको एक वर्ष हुँदैन। खासमा 365.2564 दिनको एक वर्ष हुन्छ भनिन्छ। पृथ्वीको एउटा चन्द्रमा र दुईवटा भू उपग्रह छ, जसले पृथ्वी वरिपरि घुमिरहेको हुन्छ।